नमस्ते एन्ड welcome to परदेशीको डायरी। यो हाम्रो परदेशको यात्रा जहाँ हरेक कथा, अनुभूति र सपनाहरू एक एक गरेर खुल्दै जानेछन्। Life abroad is full of struggle, small wins and big lessons, and here I share it all raw and real. This is me, Rejin Karki. हाम्रो यो पोडकास्टको पहिलो भागमा हजुरहरूलाई धेरै धेरै स्वागत छ र म मेरै कथाबाट सुरु गर्न चाहन्छु। म चाहिँ आयरल्यान्ड 2024को जनवरी इन्टेकमा आएको हो र मैले चाहिँ ब्याचलर्स पढ्नको लागि आएँ आयरल्यान्डमा, जुन चाहिँ 3 वर्षको कोर्स थियो र अहिले मेरो सेकेन्ड इयर कम्प्लिट भएको छ र अब अन्तिम वर्ष बाँकी छ। त्यसमा चाहिँ हाम्रो अब डेजिग्नेसनहरू हुनेछ र आयरल्यान्ड एकदमै धेरै राम्रो कन्ट्री छ। हजुरहरूको आउन चाहनुहुन्छ भने अब मैले चाहिँ सुरुमा आउँदाखेरि कामहरूको लागि मान्छेले भनिरहेको हुन्छ स्ट्रगल फेजमा अब काम नपाउने अनि त्यसपछि अब लो वेजेसहरू दिने भन्ने हुन्छ, तर त्यस्तो मलाई चाहिँ लागेन। मैले काम पनि सुरुमै पाएँ, अब किनभने अब आफ्नो मान्छेहरू पनि थिए होइन, त्यो कारणले गर्दाखेरि मैले काम पाएँ सुरुमै। त्यसले गर्दा मलाई धेरै राम्रो भयो। मैले लगभग सुरुमा आएर गरेको भनेको रेस्टुरेन्टमा काम गरेँ लगभग 7 महिना जति। त्यसपछि अनि अरूतिर सिफ्ट भएँ, अब जता राम्रो पाइन्छ वेजेसहरू त्यतै जाने त हो स्टुडेन्टहरूको लागि। अब 20 आवर्स उनीहरूले अलाउ गर्छ स्टुडेन्टहरूलाई काम गर्नलाई, त्यो बाहेक चाहिँ अलिकति अब छुट्टीहरूको बेला चाहिँ उनीहरूले फुल टाइम अलाउ गरिदिन्छ। त्यो कारणले गर्दा आयरल्यान्ड चाहिँ एकदम बेस्ट कन्ट्री लाग्यो मलाई उनीहरूको, किनभने स्टुडेन्टको लागि एकदम फी अलिअलि जम्मा गर्नलाई पनि भयो उहाँहरूको लागि होइन। अब हजुरहरू फी तिर्न चाहनुहुन्छ कलेजहरूको भने पनि हजुरको पेमेन्ट चाहिँ हजुरको इन्स्टलमेन्ट बेसिसमा तिर्न पाउनुभयो, त्यसले गर्दा धेरै फाइदा हुनेछ। मेरो चाहिँ कथाहरू धेरै राम्ररी नै गयो फर्स्ट इनिसियल स्टेजहरूमा। हजुरको धेरै नराम्रो भन्ने चाहिँ भएन, किनभने मेरो यहाँ आफन्तहरू सबैजना भएर पनि होला एक किसिमले अब राम्रै भयो। धेरै कथाहरू सुने स्टुडेन्टहरूको जो चाहिँ 7-8 महिनासम्म काम नपाउने भन्ने, हजुरको एकोमोडेसन मेन प्रब्लम पनि भइदियो एक किसिमले, जो चाहिँ एकदमै हजुरले अस्ति हामीले सुनेको 2 महिना चाहिँ हजुरको स्टुडेन्टहरू होटेलमै गएर पनि बस्यो भनेर सुनिएर हामीलाई धेरै नराम्रो पनि लाग्यो त्यो बारेमा। हामी यसरी नै विदेशमा भएका नेपालीहरूको कथाहरू लिएर आउनेछौँ हजुरहरूको माझमा। हामी आशा गर्दछौँ कि हजुरहरूको यसरी नै साथ सपोर्ट भइराखोस्। Thank you so much for watching. Keep loving.